पुर्वराष्ट्रपति डाक्टर रामवरण यादवले संसद, न्यायालय लगायतका क्षेत्रमा देखिएको समस्या समाधानका लागि राजनीतिक दलहरु गम्भीर हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा मार्क्सवाद र विश्व कम्युनिस्ट आन्दोलन विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै यादवले संविधानमाथि पटक पटक आक्रमण भएको र संसद, न्यायालय लगायतका क्षेत्रमा समस्या देखिएको भन्दै राजनीतिक दलहरु गम्भीर हुनुपर्ने बताउनु भएको हो। उहाँले दुई पटक संसद विघटन गरेर संविधानमाथि आक्रमण भएको र 5 राजनीतिक दल, नागरिक समाज र अदालतले संविधान जोगाएको उल्लेख गर्नुभयो। उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई मजबुत बनाउनु पर्ने धारणा राख्नुभयो।
यो संविधानमाथि बार बार आक्रमण भइरहेको छ। यो 4 वर्षमा कहिले चाहिँ कि त्यसमा पनि एक वर्षदेखि त बार बार दुई दुईचोटि संविधानमाथि आक्रमण भएको छ, सदनमाथि आक्रमण भएको छ। प्रधानमन्त्री लगायत राष्ट्रपति लगायत मिलेर नै यसलाई खत्तम गर्न खोजेको छ। पोलिटिकल पार्टी कहाँ कहाँ गए, के के गए, मेरो विषय छैन। म भन्न चाहन्छु जो संस्थाहरू खडा गरेका छौँ, यो संस्थाहरूलाई न्युट्रिसन दिने, पौष्टिक आहार दिने, यसलाई मजबुत गर्ने लोकतन्त्रको तिनवटा संस्था जो पिलर हुन्छ त्यसमा एजुकेटिभ नै प्रहार गर्ने सदनमाथि र बार बार प्रहार गर्ने पाँचवटा पार्टीले र नागरिक समाजले, बुद्धिजीवीले, नेपाली जनताले, अदालतले त्यसलाई कुनै न कुनै प्रकारले बचायो। तर अहिले त्यही न्यायालयलाई कसरी होस्टेज बनाएको छ, अदालतको त्यो स्थिति छ, सदनको त्यो स्थिति छ। पोलिटिकल पार्टीले संविधान र विधानअनुसार आफ्नो अधिवेशनहरू निश्चय नै गर्दै आएको छ, त्यो सुखद कुरा हो। तर यो व्यवस्थालाई बचाएर हामी नेपालीले लग्ने कि नलग्ने, यहाँ राष्ट्रपतिको के कर्तव्य छ, सरकारको अहिले के कर्तव्य छ? सरकारले राज्यको कार्यकारिणी, राष्ट्र सरकार प्रमुख, त्यसको दायित्व छ। अहिले पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा राखेर छलफल गरेर कसरी चाहिँ कि अदालत कसरी चलाउने, प्रतिनिधि सभा जहाँ राष्ट्रको सम्पूर्ण समस्याको समाधान गर्ने त्यही थलो, त्यसलाई बन्धक बनाएर राखिएको छ। यसको लागि राष्ट्रपतिको कर्तव्य के छ, सरकारको हेडको कर्तव्य के छ, पोलिटिकल पार्टीको कर्तव्य के छ, नागरिक समाजको कर्तव्य के छ, हामी तपाईँ नेपाली जनता, साधारण जनताको कर्तव्य के छ? त्यो कर्तव्य हामीले निर्वाह गर्ने कि नगर्ने, यसलाई व्यवस्थापन गर्दै यसबाट हामीले उन्नत समाज, समाजवादको स्थापनातर्फ लग्नको लागि कोसिस गर्ने कि नगर्ने, मेरो चिन्ता त्यहाँ छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेतृत्वमा पुग्नेले सत्ता दुरुपयोग गर्ने प्रवृत्ति अन्त्य नभएसम्म मुलुकको विकास हुन नसक्ने बताउनुभयो। निरङ्कुश नेतृत्वलाई अन्त्य गर्न जनतामा चेतना आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले मुलुकको तीन खम्बे अर्थनीतिलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने धारणा पनि राख्नुभयो।
हामीले अब अर्थतन्त्रको पुराना कुरा गरेर मात्र पुग्दैन। यस अर्थमा पनि हाम्रो समाज अहिले संविधानले तीन खम्बे अर्थतन्त्रको नीति अवलम्बन गर्दै राजकीय क्षेत्रको भूमिकालाई अर्थात् सार्वजनिक क्षेत्रको भूमिकालाई, त्यसपछि निजी क्षेत्रको भूमिकालाई र सहकारी क्षेत्रको भूमिकालाई बडो कम्बाइन हिसाबले तीन खम्बे अर्थनीतिको रूपमा अगाडि सार्ने काम गरेको छ। र हामीले विश्व अर्थतन्त्रमा देखेका छौँ कि जब लेसेसफेयरले पोलिसी लिएको या भनौँ निजी क्षेत्रको मात्र वर्चस्व रहेको अर्थतन्त्र उधाएको बेलामा पनि त्यसले ठुलो सङ्कटमा पुर्यायो र गरिबी अभावलाई अझै बढाएर लगेर गयो। तर अर्कोतर्फ त्यसबाट सामना गर्नका लागि राज्य नियन्त्रित अर्थतन्त्र अगाडि सरिसकेपछि राज्यले नै सबै जिम्मा लिने कुराहरू गइसकेपछि राज्यले जिम्मा लिने कतिसम्म भयो भन्दाखेरि बुटको यो जुत्ताको पलिस लगाउनका लागि पनि राज्यले नै गर्नुपर्ने, कपाल काट्ने जिम्मा पनि राज्यले लिनुपर्ने। मलाई लाग्छ सोभियत सङ्घमा त्यही थियो होला, म चिनमा पनि मैले त्यही देखिरहेको थिएँ, तर त्यो पनि सफल हुन सकेन। राज्य नियन्त्रित अर्थतन्त्र पनि सफल भएन र निजी नियन्त्रित अर्थतन्त्र पनि सफल हुन नसकेपछि मिश्रित अर्थतन्त्रको युगमा हामी प्रवेश गऱ्यौँ, तर मिश्रित अर्थतन्त्रले पनि समस्याको समाधान गर्न सकेन। अहिले हामी तीन खम्बे अर्थतन्त्रको नीति अवलम्बन गर्दै अगाडि बढ्न खोजिरहेका छौँ। यसलाई हामी व्यवहारमा लागू गर्न चाहिरहेका छौँ। तर यस समस्या कहाँ देख्दछु भने व्यक्तिको भ्रष्टीकरणमा, व्यक्तिमा व्यक्तिवादी प्रवृत्ति हुर्किएको स्थितिमा र त्यो व्यक्तिवादी प्रवृत्ति सत्तामा पुग्ने र सत्ताको मातमा मात्तिने यो प्रवृत्ति र त्यसपछि सत्ताको दुरुपयोग गर्ने यो प्रवृत्ति यो समाप्त नभएसम्म र सबै थोक विधिबाट चल्ने, देश संविधानबाट चल्ने, पार्टी विधानबाट चल्ने यो स्थितिलाई कडाइका साथ पालन गरिएन भने त्यसपछि त्यस्तै निरङ्कुश शासकहरू हामी पाउनेछौँ, निरङ्कुश नेताहरू, अधिनायकवादी नेताहरू हामी पाउनेछौँ। त्यो यी सबैबाट मुक्त हुनका लागि जनतामा जागरुकता चाहिन्छ, दलहरूमा जागरुकता चाहिन्छ, विद्रोही चेत चाहिन्छ।
चन्द्रदेव जोशीद्वारा लिखित उक्त पुस्तक इन्डिगो इङ्क प्रकाशनले बजारमा ल्याएको हो।